गितेन्द्र बाबु राईसँग चाहिँ 4 वर्ष उहाँसँगै बस्नुभयो तपाईँ होइन, श्रीमतीको रूपमा।
हजुर।
तपाईँ उहाँले बिहे गरेरै ल्याएको श्रीमती, उहाँ टाढा हुँदै गए पछाडि चाहिँ तपाईँले नजिक हुन खोज्नु भएन त्यो बिचमा?
त्यो त आफ्नो श्रीमानदेखिको चाहिँ टाढा हुनु मन थियो र कसलाई चाहिँ हुन्थ्यो होला र। अब मलाई त नजिकै हुन, राम्रै हुन, उहाँसँगै बस्न मन थियो होला। अब उहाँले नै अब अर्को विवाह गर्नुभएछ, अब त्यस्तै भयो, सँगै बस्न पाइएन। मैले त धेरै कोसिस पनि गरेको हो। पछाडि पनि बाबुलाई पढाउनुहोस्, बरु तपाईँले जहाँ राख्नुहुन्छ म त्यहीँ बस्छु, त्यहीँ ठाउँमा बस्छु, म बरु त्यतिमै सन्तोक मान्छु होइन। बिहे गरिहाल्नुभयो, ल्याइहाल्नुभयो, मलाई पनि हेर्नुहोस्, बाबुलाई पनि पढाइदिनुहोस् मात्रै पनि, मैले त बाबुलाई मात्रै पनि, बाबुको भविष्यको लागि भने पनि बाबुलाई मात्रै भए पनि पढाइदिनुहोस् भनेर मैले उहाँसँग त कति बिन्ती पनि गरेको। मैले काठमाडौँमा खोजी पनि गरियो। हाम्रो काठमाडौँको त्यहाँ बगरमल त होइन, काठमाडौँको
बुद्धनगर शङ्खमूल कता थियो उहाँको अफिस चाहिँ?
होइन कुन हजुर थियो हाम्रो काठमाडौँ खै कुन ठाउँमा चाहिँ हामीले त्यहाँनिर मिलापत्र पनि गऱ्यौँ त्यहाँ पुलिस चौकीमा। मैले बिर्सेँ, सरी त्यसको लागि।
ए,
मैले अब धेरै टाइम, धेरै समय अगाडिको कुरा हो, मैले बिर्सेँ पनि। अब त्यतिखेर रुँदै कराउँदै गर्दाखेरि अब त्यो कुराहरू पनि मैले बिर्सेँ। उहाँसँग त्यो पुलिस चौकीमा हाम्रो मैले रिपोर्ट गरेँ। अनि त्यहाँपछि मिल्ने कुरा गर्नुभयो। अनि त्यहाँपछि म पनि खुसी भएँ। पछाडि फेरि घर ल्याएर घरमा राख्ने कुरा गर्नुभएको थियो।
त्यो हेलिकप्टर लिएर आउने बेलातिर?
अब त्योभन्दा धेरै अगाडि नै हो हाम्रो चाहिँ।
ए,
अनि मिल्ने कुरा गर्नुभएको थियो। अनि त्यतिखेर बाबुलाई पनि पढाउँछु नजिकै स्कुलमा, घुर्मीकै, त्यतिखेर घुर्मीमा बोर्डिङ भइरहेको थियो, अहिले पनि बोर्डिङ छ, त्यहाँ बोर्डिङमा पढाउने, त्यहीँ बस भन्ने कुरा थियो। अनि पछाडि उहाँले नै फेरि आउनु पनि भएन, ल्याउनु पनि भएन। अनि त्यहाँपछि त्यस्तै त्यस्तै भयो। पछाडि फेरि उहाँलाई चाहिँ भन्दाखेरि, त्यो कुरा गर्दाखेरि चाहिँ उहाँले मलाई ज्यान मार्ने धम्कीसम्म दिनुभयो। तँलाई यस्तै मेरो पछि लागिस् भने म अहिले कुन अवस्थामा छु, म अहिले एकदम गाह्रो अवस्थामा छु, मलाई टेन्सन नदे, मलाई डिस्टर्ब नगर भन्ने खालको कुरा गर्नुभयो। तँलाई मलाई यस्तै गरिस् भने तँलाई सिद्ध्याउँछु भन्ने कुरा पनि गर्नुभयो। आफ्नो श्रीमानले त्यसो भन्दाखेरि आफ्नै धेरै मन पनि दुख्यो होइन। अब उहाँको छोरालाई पढाउनुहोस् भनेको थियो मैले, अब आफ्नो अधिकार मैले खोजेको थियो। मैले बाबुको लागि पनि, भविष्यको लागि चाहिँ मैले उहाँलाई सम्झाउँदाखेरि पनि उहाँले त्यसो भन्नुभयो। अनि त्यहाँपछि चाहिँ अनि मैले अब मलाई तँलाई काट्छु मार्छु पनि भन्नुभयो, तँलाई गुन्डा लाएर पनि मार्छु भन्नुभयो, मलाई यही धम्की दिनुभएको उहाँले। अनि त्यहाँपछि कति रुएँ कति कराएँ, त्यतिखेर त अब कुरै नगरौँ न, कुरै छोडिदिनुहोस् न, म कति रुएँ होला उहाँको लागि। मैले अरू श्रीमानसँगै सँगै बस्छु भनेर पनि होइन कि मेरो बाबुको लागि मात्रै पनि भविष्य नबिग्रोस्, बाबुलाई मात्रै राम्रो गरिदिनु भए र मलाई एउटा श्रीमान हुनुहुन्छ भन्ने मलाई एउटा श्रीमानको अधिकार मात्रै दिनुभएको भए पनि म एकदम खुसी हुन्थ्यो होला। तर उहाँले त्यो पनि गर्नु भएन। अनि
अनि अब विगतको कुरा जति कोट्याए पनि आखिर लामो हुन्छ।
हजुर त्यही नै लामो हुन्छ कि हामीले हजुर जति हामीले पहिला अब मैले सङ्घर्ष गरेँ, सङ्घर्षहरू भोगेँ, मैले जति पीडाहरू भोगेँ, मैले दुःख भोगेँ, त्यो कुरा त अब गरेर कति दिन म दुई तिनवटा दिन पनि सकिन्छ होला, त्यो सकिँदैन। अब त्यो कुरा छोडिदिउँ। अनि
जस्तो उहाँको बानी व्यवहारको कुरा गर्दाखेरि चाहिँ कस्तो खालको थियो बानी व्यवहार? किनकि दुनियाँले देख्दाखेरि त एकदम गजबको, कस्तो राम्रो, धेरै मेहनत गर्ने, प्रगति गर्ने, कमाउने भन्ने छ नि त उहाँको हिसाबमा बुझाइ त।
होइन पहिला हजुर पहिला पनि मलाई पनि त्यस्तै लाग्थ्यो, मेरो श्रीमानको बानी बेहोरा एकदम राम्रो लाग्थ्यो, एकदम मलाई केयर गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, मलाई एकदम सम्झाउनुहुन्थ्यो, सानो कुरामा पनि मलाई एकदम सघाउने अनि मलाई सबै कुरामा केयर गर्ने गर्नुहुन्थ्यो, मलाई एकदम राम्रो लाग्थ्यो। भलाद्मी टाइपको हुनुहुन्थ्यो, एकदमै सबैको मन बुझ्ने, सबैको दुःख पीडा बुझ्ने जस्तो लाग्थ्यो। अनि उहाँले सबै यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर धेरै कुराहरू पनि उहाँले सिकाउनु भयो, मलाई एकदम राम्रो लाग्यो। उहाँको बानी बेहोरा एकदम राम्रो लाग्यो। म त संसारमा उहाँभन्दा राम्रो मान्छे म त्यतिखेर देखेन पनि क्या, मलाई त्यस्तो लाग्यो। आफ्नो श्रीमानलाई त्यति लाग्दो रहेछ। उहाँले सिकाउनु भएको कुराहरू अहिले पनि मेरो मनमा कुनै बेला दिमागमा सेभ भइराखेको छ, अहिले पनि सम्झिन्छु। उहाँले धेरै कुराहरू पनि सिकाउनु भएको छ मेरो लाइफमा होइन, यसरी जिउनुपर्छ, यसरी हिँड्नुपर्छ भनेर धेरै कुराहरू मलाई सिकाउनु भयो, एकदम राम्रो हुनुहुन्थ्यो। अब खै बिचमा अब त्यस्तै अब कुनै बेला राम्रो गर्छु भन्दाखेरि पनि अब त्यस्तो अब नराम्रो हुन जान्छ। उहाँको त कुराहरू विचारहरू राम्रै थियो। ठुलो मान्छे बन्ने, कसरी राम्रो हुने, कसरी अब मान्छेहरूलाई खुसी राख्न सकिन्छ, आफ्नो खुसीभन्दा अरूको खुसी चाहिँ उहाँले चाहिँ एकदमै जरुर ठान्नुहुन्थ्यो क्या, ठान्ने कुरा।
उहाँ कसरी चाहिँ यस्तो अवस्थामा पुग्नुभयो होला? देशै छोडेर बेपत्ता हुनुपर्ने, सबैले खोज्दा पनि नभेटिने, देशले नै अपराधी जस्तो व्यवहार गर्ने यो अवस्थामा कसरी पुग्नुभयो होला?
अब उहाँ चाहिँ अब त्यो कुरा चाहिँ म केही पनि त्यसमा मलाई केही थाहा छैन, मलाई केही जानकारी नै छैन। अब त्यो कुरा त पछाडि हामी छुट्टिसक्यौँ, छुट्टिसकेपछि अब उहाँले के गर्नुभयो, उहाँहरूको के भयो बिचमा, कसरी के भयो, अहिले कुन अब त्यो के भयो, अब अहिले यो अवस्थामा कसरी पुग्नुभयो, त्यो मलाई केही पनि जानकारी छैन। उहाँको अब भित्र बाहिर मन त्यस्तो, बाहिर देखासीमा चाहिँ हामीलाई त्यसो भनेर चाहिँ भित्र मन अब त्यस्तै अब होइन कालो, अब त्यस्तै अब उहाँको अब त्यस्तै गर्छु भन्ने खालको थियो कि त्यो पनि थिएन होला। अब म राम्रै गर्छु भन्नुभएको होला, अब राम्रो गर्दा गर्दै कुनै बेला यस्तै हुन्छ,
तपाईँ यहाँ बस्नुहुन्छ, रेडियो टेलिभिजनहरू सुन्नुहुन्छ होला, हेर्नुहुन्छ होला होइन?
सुनिन्छ।
नाम आएको आइगर्दाखेरि कस्तो लाग्छ तपाईँलाई, एउटा सँगै जोडिएको मान्छे भएको कारणले
अब होइन दुःख लाग्छ, होइन एकदम दुःख लाग्छ मलाई चाहिँ, किनभने उहाँले जति नै रुवाउनु भए पनि, उहाँले मलाई जति नै दुःख दिनुभए पनि विगतको कुराहरूमा होइन, विगतमा मलाई जति रुवाउनु भयो नि, तर मैले त्यो विगतको कुराहरू सम्झेर उहाँलाई कहिले पनि रिस गर्ने छैन। मलाई मन नै दुख्छ अहिले पनि उहाँको बारेमा कसैले नराम्रो कुराहरू गरिदिँदाखेरि, गर्नु हुँदाखेरि मलाई अलिकति दुःखै लाग्छ, चिन्ता लाग्छ। किनभने बाबु छ, मेरो बाबुको बाबा हो उहाँ होइन, जसरी भए पनि मेरो बाबुको बाबा हो, उहाँलाई केही नहोस्, उहाँलाई राम्रै होस्, अझै पनि राम्रै होस्। अब पछि फेरि पहिलाको कुराहरू सबै सिद्धिएर अहिले यो जुन उहाँसँग यो झमेलाहरू भइरहेछ, हजुर सहकारीको कुराहरू झमेला भइरहेछ, उठिरहेछ नि, उहाँलाई चाहिँ पछि यो कुराहरू सबै साम्य होस्, राम्रो होस् होइन, यो सबै सेल्ट होस्, अनि पछि मेरो फेरि राम्रो पहिलाको जस्तै जस्ताको तस्तै होस् भन्न चाहन्छु म चाहिँ, उहाँलाई राम्रो होस्।
सहकारीको विषयमा? जस्तो नि त्यत्तिको इमान्दार मान्छे तपाईँसँग पहिला प्रेम गर्दा होस् अथवा बिहे गरेर सँगै बस्दाखेरि होस् होइन, गाउँघरमा पनि नाम कमाएको इमान्दार पनि मान्छे सुरु सुरुको दिनहरूमा त्यस्तो मान्छे यति धेरै बिग्रनु भयो भनेर समाजले भन्छ, दुनियाँले भन्छ, सञ्चार माध्यमले भन्छ।
हजुर
उहाँलाई कतै फसाउन खोजिएको हो कि ठुल्ठुला नेताहरू जोडिएका कारणले पो उहाँलाई त्यस्तो अप्ठ्यारो परेको हो कि, त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
त्यो पनि भन्न सकिँदैन, अब त्यो अब हामीले भन्न पनि मिल्दैन होइन। उहाँलाई पनि प्रष्ट थाहा होला, गीतेन्द्रलाई पनि प्रष्ट थाहा होला को मान्छेलाई मलाई फसाउन खोज्नु भएको, को मान्छेको माध्यमबाट चाहिँ म यतिसम्म फसेँ, कहाँबाट चाहिँ के भएर चाहिँ उहाँलाई पनि थाहा होला होइन, सबै उहाँको आफन्तलाई पनि थाहा होला। अब उहाँहरूलाई नै सोध्नुपर्छ, उहाँहरूलाई पनि थाहा होला, सोध्ने कुरा पनि हुँदैन, उहाँहरूले प्रष्ट बुझिसक्नु भयो होला मैले यति बोल्दाखेरि। अब त्यो त अब कसलाई चाहिँ दोष दिनु, अब आफ्नो आँखाले देखेको छैन होइन।
जस्तो बानी व्यवहारको हिसाबले चाहिँ पहिला पहिलाको बानी हजुरलाई थाहा हुन्छ नि त, त्यो हिसाबले चाहिँ उहाँ अरूले सजिलै फसाउन सक्ने खालको मान्छे हो र उहाँ
हजुर अब हजुर उहाँलाई चाहिँ अलिकति होइन
त्यति कमजोर पनि पक्कै होइन नि।
थिएन, तर अब के भन्छ, अब लाटो लड्छ कति रे एक बल्ड्याङ, लाटो के अरे बाटो लड्छ 100 बल्ड्याङ, 3 बल्ड्याङ, लाटो लड्छ एकै बल्ड्याङ भन्छन् नि।
बाटो लड्छ तिन बल्टा।
अब बाटो अब धेरैचोटि लड्न गइन्छ, उहाँलाई पनि त्यस्तै पऱ्यो होला। अब अलिकति बाटो हुन खोज्दाखेरि उहाँ चाहिँ अलिकति अगाडि बढ्छु, सबैको साथ सहयोगले म अगाडि बढ्छु भन्दाखेरि कति त अब आफन्त मान्छे मात्रै हुँदैन, कतिपय त आफ्नो साथी पनि आफ्नो मात्रै हुँदैन नि त, हो कि भन्नुहोस् न। अब आफ्नै मान्छे पनि कुनै बेला आफ्नै साथीहरू पनि कति त अब अलिकति विश्वासघाती हुन्छन् नि त, त्यसको कारणले पनि हुनसक्छ, त्यो चाहिँ अब भन्न सकिँदैन हेर्नुहोस्।
अब माया त छ, त्यसमा शङ्का भएन। तपाईँ गीतेन्द्रकै छोरालाई काखमा लिएर बसिरहनु भएको छ होइन?
हजुर होइन, त उहाँकै छोरा छ मसँग, हजुर कुरै भएन,
हो, माया त नहुने कुरै भएन, उहाँलाई राम्रो होस् भन्ने कामना पनि छ है।
एकदम छ।
तर त्यति हुँदा हुँदै पनि उहाँमाथि जे आइपरेको छ नि, आफै गएर सँगै हुन पाए, मिलाउन पाए अथवा त्यो नपरिदिए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
हजुर त्यो त मैले उहाँको समस्या मैले सुल्टाउन सक्ने भए त पहिल्यै सुल्टाइसक्थेँ म। उहाँलाई केही नहोस् साँच्चै अहिले पनि सुल्टाइसक्थेँ। के गर्नु, उहाँको समस्यालाई अब थोरै तिनो मान्छेले, सानो तिनो मान्छेले सुल्टाउनु भनेर सकिँदैन नि त। अहिले जुन
तपाईँलाई उत्तिकै माया लाग्छ जति बेला 4 वर्ष जस्तो खालको प्रेम थियो नि त्यस्तै छ अहिले पनि, त्यस्तै माया लाग्छ?
त्यस्तै लाग्छ नि है, मेरो छोराको बाबा पो हो जस्तो भए पनि अब उहाँको माया त्यत्तिकै लाग्छ, किन नलाग्नु।
अनि उहाँलाई चाहिँ कहिले मलेसिया आउनुहुन्छ भन्छन्, कहिले दुबई भन्छन्, कहिले नेपालमै भन्छन्, कहिले कहाँ भन्छन्, कहाँ हुनुहुन्छ होला?
हजुर।
तपाईँको मनले के भन्छ?
अब जहाँ भए पनि उहाँ अब सुरक्षित भएर बस्नुभयो होला, अब राम्रो गरेर बस्नुभयो होला, राम्रै होस् होइन, जहाँ बस्नु भए पनि राम्रै तरिकाले बस्नु पाओस् उहाँ चाहिँ होइन। सकेसम्म आफ्नो समस्यालाई चाहिँ यसै गरी जहिलेको तहिले अब भागेर लुकेर छिपेर होइन, अब एकदम भूमिगत भएर चाहिँ बस्नु के अरे बसेर पनि उचित हुँदैन होइन। यसरी अब निर्वाह पनि चल्दैन जिन्दगी, अब जिन्दगीभरि राम्रो पनि हुँदैन। अब अलिकति अब मर्दको छोरा भयो भने आँट पनि कस्नुपर्छ। उहाँले आफ्नो अहिले जुन समस्या छ नि, उहाँ समस्या चाहिँ उहाँले नै आफैले सुल्टाउन सक्नु पर्यो क्या।
गल्ती भए पनि नभए पनि
अलिकति अगाडि आएर हजुर गल्ती त अब उहाँको देखेको छ होइन, अब उहाँको मात्रै गल्ती त होइन होला होइन, पक्कै पनि उहाँले मात्रै त अरू पनि होलान्।
अरू पनि जोडिएका होलान्,
अब उहाँलाई नै अब अगाडि नबढेर अगाडि नबोलेर अब कसले चाहिँ होइन, अरू मान्छे त झन् को आउँछ होइन, उहाँकै नाममा छ नि त अहिले सबै कुरा है। अब उहाँले चाहिँ अब अगाडि आएर जस्तो भए पनि जे भए पनि अब समाजको लागि अगाडि आएर जसको लागि पनि देशको लागि भए पनि अब सबै समाजको लागि भए पनि आफन्त आफ्नो छोराछोरीको लागि भए पनि छोराछोरीको भविष्यको लागि भए पनि उहाँले चाहिँ अगाडि बढेर अगाडि आएर बरु उहाँले चाहिँ अब सत्य तथ्य के हो होइन, अब उहाँले चाहिँ बरु प्रष्ट पारिदिनु भएको भए केही हुन्थ्यो कि। अब त्यत्रो त आफैले मात्रै त गल्ती गर्नुभएको छैन होला सबै कुरा त। अब कसै न कसै त त्यत्रो गल्ती त आफैले मात्रै आँट पनि आउँदैन। एउटा मान्छे जति नै बाठो भए पनि त्यत्रो त एक्लै मात्रै आँटिँदैन। त्यसमा अब धेरै होला उहाँको सहकार्य, धेरै होला उहाँसँग धेरै अब अरू पनि जोडिनु भयो होला, अरू अझ जोडी हजुर उहाँ पनि जेलमै हुनुहुन्छ।
जस्तो उहाँसँग जोडिएको रवि लामिछाने अहिले जेलमै हुनुहुन्छ होइन,
उहाँहरू जस्तो मान्छेहरूसँग जोडिनु भएर अझै पनि उहाँले चाहिँ प्रष्ट पार्नु पर्यो कि यो कुराहरू चाहिँ होइन। उहाँले कतिको आफ्नो पनि गल्ती अरूको पनि गल्ती छ कि त्यसमा चाहिँ उहाँले चाहिँ प्रष्ट पार्नु पऱ्यो कि। अहिले चाहिँ यो आफू मात्रै लुकेर घरि मलेसिया घरि कता घरि घर घरि कता रे ए त्यो मलेसियाको छेउ के अरे सिङ्गापुर भनेर चाहिँ हुँदैन क्या।
सिङ्गापुर
अब मान्छेले अब अलिकति छोरा भएपछि हिम्मत कसेर भए पनि अगाडि आएर पनि बढेर भए पनि अब के छ होइन। अब त्यत्तिकै त अब यो 3 पुस्ता गालिन्छ अरे होइन, 3 पुस्तासम्म कि अब उहाँको जिन्दगी र मेरो जिन्दगी त गइहाल्यो होइन, उहाँको सँगसँगै अरूको जिन्दगी पनि जालान्।
हो त नि।
अब आफ्नो अनि आफ्नो भविष्य आफ्नो छोराछोरीको भविष्यको लागि पनि उहाँले के गर्नु पर्यो क्या, आउनु पर्यो, देखिनु पर्यो कि उहाँले चाहिँ प्रष्ट पारिदिनु पर्यो कि त्यसरी लुकेर भएन।
बाबुलाई त त्यस्तो नहोस् न, आउनु पर्यो, देखिनु पर्यो,
किनभने चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु। अब म त
त्यसमा तपाईँलाई थाहा हुने कुरा पनि भएन।
थाहा हुने कुरै भएन नि।
कति वर्ष भयो देखभेट नभएको?
हाम्रो 70 सालदेखि नै हो हजुर, देखभेट पनि छैन, अब बोलचाल पनि छैन, उहाँलाई आवश्यकता छैन।
देखभेटै छैन, बोलाचाला पनि छैन।
अब आवश्यकता नभएपछि अब हामी भनेको अब म भनेको के भन्नु, अब सक्यो त्यो कुरा त नगरौँ होइन, अब त्यस्तै भयो। अब उहाँले चाहिँ
जे होस्, समाजले जसरी अहिले चाहिँ उहाँलाई एउटा प्रकारले बुझ्छ, चिन्छ, सहकारी ठगेर चाहिँ भाग्नुभयो भनेर भन्छ, त्यो कुरा हो कि होइन छिनोफानो गरिदिनुहोस्।
हजुर
तपाईँ पछाडिको पुस्तालाई अप्ठ्यारो नपर्ने गरी तपाईँ आइदिनुहोस्,
हो त्यो त प्रष्ट हजुर मैले भने त प्रष्ट पारिदिनु पऱ्यो क्या। यसरी लुकेर सधैँ हिँडेर भागेर मात्रै समस्याको समाधान हुँदैन। समस्या जहाँबाट समस्या आउँछ त्यहाँबाट समस्याको समाधान पनि हुन सकिन्छ, सक्यो भने मान्छेको जिन्दगी आफैले गर्नुभएको हो त्यो सिर्जना, आफैले निभाउनु पर्यो त्यो भूमिका क्या, कसैले निभाउँदैन उहाँको भूमिका, त्यो आफैले कम त हजुर हो फर्किनु पर्यो।
कम्तीमा छोराछोरीको मुख हेरेर पनि फर्किनुहोस्।
मैले त्यही भन्न चाहन्छु।
ठिक छ, श्रीमती चाहिएन, परिवार चाहिएन, अरू चाहिएन, आफ्नो ठाउँमा छ, तर आफ्नो सन्तानको त भलो कम्तीमा गर्न सक्छ नि एउटा बाउले।
अँ अँ हो हो आफ्नो त्यो माथि आफ्नो पुस्ताको पनि त बदनाम भयो होइन। आफ्नो पहिला आफ्नो बाउबाजेले नाम राखिदिनु भएको थियो, त्यो नाम पनि अब उहाँले अब होइन भन्नै हो पर्दाखेरि अब माटोमै पुऱ्याउनु भयो, त्यो गर्नु भएन क्या उहाँ।
माटोमै पुर्याउनु भयो नि।
यदि छोरा मान्छे हुनुभएको भए, मर्दको छोरा हो भने उहाँले चाहिँ यो कुरा प्रष्ट पार्नु पर्यो, आफैले आफ्नो सबै कुरा पहिला अब यो कुरा आफैले समस्या निम्ताउनु भयो, यो समस्याको समाधान आफैले गर्नु सक्नु पर्यो क्या, लडेर भए पनि।
हस् हस्, हुन्छ, मसँग कुरा गरिदिनु भयो, खुसी लाग्यो दिदी।
म चाहिँ त्यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, मैले जानेको कुरा यही हो, अब म के गर्नु होइन।
तपाईँहरूको राम्रो होस्, बाबुलाई धेरै पढाउन सक्नुहोस्।
हजुर,
हामीले केही त्यसमा सहयोग गऱ्यौँ,
अब बोल्न आएको कुरा यही नै हो, अब बोल्न आउँदैन यस्तै हो।
हामीले त्यसमा केही सहयोग गर्नु पर्यो भनेदेखि हामी पनि छौँ तपाईँसँगै है।
हुन्छ, भइहाल्छ। हस् हस्, हुन्छ, धन्यवाद भाइ।
हस् दिदी, हस्, नमस्ते।